प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार 14 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम ऋणलाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्रीमन्नारायण, हर हर महादेव, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा, नयाँ प्रस्तुतिका साथमा काठमाडौँबाट हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हजुरहरूलाई प्रस्तुति कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियोमा एक लाइक एक कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण नगरी राशिफल श्रवण नगर्नुहोला। पञ्चाङ्ग श्रवणबाट आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ। धेरै ठुलो समस्या पर्ने थियो भने सासानो समस्या परेर दिन कट्दछ र आफ्नो रक्षा पनि हुन्छ र पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल पनि प्राप्ति हुन्छ भन्ने शास्त्रीय मत रहेको छ। पहिलोपल्ट हजुरहरूले आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने सब्सक्राइब लेखेको ठाउँमा थिच्न भने नभुल्नुहोला। हजुरहरूले धर्मको प्रचार पनि हुने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। हामीलाई हजुरहरूले अगाडि बढाउन चाहनुहुन्छ भने विशेष यो कुरामा पनि साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल असार 14 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुन 28 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चन्द्रमान अनुसार असार कृष्ण विश्वगस्त्र पक्ष तछलागा तिथिमा सप्तमी, आज साँझको 6:03 सम्म, त्यस पछाडि अष्टमी। नक्षत्रमा पूर्व भाद्रपद दिवा 12:23 सम्म, त्यस पछाडि उत्तर भाद्रपद योगमा सौभाग्य रातको 12:10 सम्म, त्यस पछाडि शोभना। करणमा वृष्टि बिहानको 7:17 सम्म, त्यस पछाडि भव। चन्द्रमा कुम्भ राशिमा बिहानको 6:48 सम्म, त्यस पछाडि मीन राशिमा श्री सूर्य, मिथुन राशिमा बृहस्पति, वृष राशिमा आनन्दादि योगमा ध्वंसयोग। चन्द्रमाको दिशा बिहानको 6:48 सम्म पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ बिहानको 6:48 सम्म कालो, त्यस पछाडि पहेँलो। वारसुल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज बिहानको 6:48 सम्म जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:12 सूर्यास्त बेलुकाको 7:02 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 7:17 सम्म, अष्टमी व्रत पनि रहेको छ। बताउँदै आएका शुभ साहित्य र मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:24 देखि दिवा 12:08 सम्म काल आग्नेय दिशामा रहने यमघण्टा अपराह्नको 3:36 देखि अपराह्नको 5:19 सम्म। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति जौ खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:13 देखि बिहानको 10:24 सम्म शुभ बेला दिवा 12:08 देखि अपराह्नको 1:52 सम्म अभिजित मुहूर्त पूर्वाह्नको 11:40 देखि मध्याह्नको 12:36 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा साथमा शनि पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा राहु, चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा शुक्र, बुध, सूर्य, चन्द्रमादेखि आठौँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउन चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 6:48 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आज आफ्नै बलबुतामा तपाईहरुले काममा अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत देखिन्छ। दिनको सुरुवातमै तपाईहरु काममा निस्किराख्नु भएको छ अथवा तपाईहरुले दिनको सुरुवातमै म काम बनाउँछु भनेर एक्टिभ हुनुभएको छ भने तपाईहरुका लागि नराम्रो समय होइन। तर तपाईहरुले अलि बेलुकातिर म काम गर्छु भन्ने हिसाबमा अघि बढ्दै हुनुहुन्छ भने केही बाधा, व्यवधान र चुनौतीहरू तपाईहरुको जीवनमा आउनेछ। वैरागी र निराशाका भावना तपाईहरुमा सञ्चरण हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ।
आज तपाईहरूले सुरुमा राज्यस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा प्राज्ञिक क्षेत्रबाट सामान्य लाभ लिन सक्ने खालको संकेत पनि देखिन्छ। दिनको सुरुवातमै चाहिँ तपाईहरूको बुद्धिमा विकास हुनेछ, सकारात्मक सोच पनि आउनेछ भने सही ठाउँमा काममा अगाडि बढ्नु पर्दछ भन्ने भाव तपाईहरूमा उत्पन्न हुनेछ। पशुपालन र कृषि क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कोही व्यक्तिसँग ज्यादा तर्क पर्न सक्ने खालको संकेत पनि देखिन्छ। तर्क, बहस र वाद विवादमा हुन त तपाईहरू विजयी हुन सक्ने खालको संकेत पनि देखिएको हो। कसैले तपाईहरूलाई अध्यात्मतर्फ लाग्नका लागि प्रेरणा दिन सक्छन् कि भन्ने खालको संकेत देखिन्छ। तपाईका सम्पूर्ण काम धन्दा आदिमा अरूले पूर्ण रूपमा सघाउँछन् भन्न अलि सकिँदैन। यदि सहयोग लिनै पर्दछ भने पनि निकै बिन्ती भाउ गर्नुपर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले चिन्तनमूलक काममा अलि बढी ज्यादा सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफ्नो भन्दा पनि अरूको काममा सक्रिय भइदिनु पर्दछ कि भन्ने खालको संकेत पनि देखिएको हो। आज ज्यादा खर्च वर्चमा तपाईहरूको चाहिँ मन हौसन सक्छ। साथीभाइ, इष्टमित्र आदिको लहै लहैमा आफू लाग्न सकिन्छ र अरूको लहै लहैमा लाग्नाले आफ्ना काममा केही डिस्टर्ब आउन सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। घरिघरि वैराग्य र निराशाका भाव तपाईहरूमा सञ्चरण हुन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा हजुरहरू पर्न सक्ने खालको संकेत पनि देखिन्छ। अब क्षेत्रगत हिसाबमा चर्चा गर्दाखेरि जस्तै तपाईहरू बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि आज पनि तपाईहरूले प्रवास क्षेत्रमा उत्पादित वस्तुहरूको बन्द व्यापारबाट चाहिँ सामान्यतया खटिरहँदा लाभ लिन सक्ने खालको संकेत देखिन्छ। स्वदेशमै उत्पादित वस्तुहरूको बन्द व्यापारमा जोड दिनुपर्ने त हो, तर त्यहाँनिर तपाईहरूको ध्यान केन्द्रित हुँदैन कि भन्ने खालको संकेत देखिएको हो। तपाईहरू बन्द व्यापारमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबल भएको दिन हो भनेर भन्न मिल्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि चाहिँ राम्रो समय हो। आफूले दैनिक जसो काममा खटिरहने महानुभावहरू हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। उत्तम भाग्यबल प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहनेछ। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन भनेर भन्न तपाईहरूका लागि बिहानको समयमा चाहिँ सकिँदैन, तर बेलुकाको समयमा चाहिँ अथवा दिन ढल्किँदै जाँदा चाहिँ तपाईहरूका लागि अलिकति केही कमजोरका स्थितिहरू रहनेछ। भन्नुको मतलब सोचाइमा केही नकारात्मकता आउन सक्छ। तपाईहरूका लागि न्यून भाग्यबल भएको दिन हो। केही अवसर आयो भने पनि पूर्ण विश्वास गर्न सकिँदैन। तपाईहरू विद्यार्थीवर्गका लागि आज खासै उत्कृष्ट समय हो भनेर भन्न मिल्दैन। तपाईहरूमा पनि केही कमी कमजोरीहरू देखा पर्न सक्नेछ। आज गुलाबी रङको प्रयोग गर्नुहोला विद्यार्थीवर्गले, अनि तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा चाहिँ सुधार हुन्छ कि भन्ने यस्तो अवस्था चाहिँ हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव भौम देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल आज पनि 55।
टरस वृष राशि।
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूको बिहानको 6:48 सम्म दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अब यसरी हेर्दा आज तपाईहरूले अलि बढी ज्यादा जागरुक हुनुपर्नेछ। हुन त आज शुक्रबार पनि रहेको छ। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्दाखेरि पनि लाभ लिन सक्नुहुन्छ भने साथीभाइ इष्टमित्र आदिबाट पनि साथ र सहयोग मिल्न सक्ने खालको संकेत हो। सामाजिक क्षेत्रमा काम गर्नेका लागि राम्रो समय हो। वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। आज सामाजिक क्षेत्रमा तपाईहरूले साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज परिश्रमका बलमा तपाईहरूले मेहनतका बलमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आर्थिक स्थितिमा सुधार ल्याउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। साथीभाइ बन्धु बान्धव इष्टमित्र आदिका कुनै पनि काममा आफूले पनि सघाउनु पर्ने अवस्था पनि आउन सक्नेछ।
अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ सहयोग मिल्न सक्दछ। विपरीत लिङ्गीप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। घरिघरि बीचबीचमा समस्याहरू आउला, तर तपाईहरुले पछि हट्न हुँदैन। आज खटेर डटेर अगाडि बढ्दा परिश्रमका माध्यमबाट आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरुले सामाजिक काममा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। सरकारी गतिविधिमा तपाईहरु सक्रिय रहँदै हुनुहुन्छ भने राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरुको ठाउँ अनुसार अथवा स्थान अनुसार पनि फरक पर्ने हुन्छ। रोकिएका कुनै पनि सरकारी काम सुल्झाउनका लागि राम्रो समय हो। तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहँदाखेरि पनि राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिएको छ। उत्साहमा वृद्धि हुन सक्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। उद्योग धन्दा बन्दा व्यापार आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। कतै तपाईहरुले चाहिँ नयाँ पुरानो जस्तोसुकै क्षेत्रमा लगानी गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने पनि दिन चाहिँ नराम्रो होइन, उत्तम भाग्यबल बन्द व्यापारमा रहने महानुभावहरूका लागि देखिएको हो। आम्दानीका लागि केही प्रयासमा तपाईहरु सक्रिय पनि रहन सक्नुहुन्छ र सफल बन्न सक्ने खालको संकेत पनि देखिएको छ। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु पर्ला। प्रतिस्पर्धीहरू तपाईहरुबाट परास्त हुन सक्छन् भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा तपाईहरुले राज्य पक्षबाट प्रशंसा र सम्मान अथवा सहयोग प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरु हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा तपाईहरु काममा सक्रिय भइराख्नु भएको छ भने तपाईहरुका लागि राम्रो समय हो। तपाईहरुका लागि पनि उत्तम भाग्यबल देखिन्छ। तपाईहरुले आज अरूलाई पनि सहयोग र मद्दत गर्न सक्नुहुनेछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरु जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ त्यहाँ पनि केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। चाहे प्राइभेट क्षेत्र होस् चाहे सरकारी क्षेत्र होस्, आफू अगाडि बढ्न सक्ने समय हो। युवा युवती वर्गका लागि, प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। वृद्ध वृद्धाले विशेष अध्यात्मतर्फ ढल्कन सक्ने खालको संकेत देखिन्छ। विद्यार्थी वर्गले आज अध्ययनमा जोड दिन सक्नुहुनेछ र आफ्नो मेहनत अनुसार तपाईहरूका लागि दिन पनि राम्रो हो। शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले ध्वासे रङको प्रयोग गर्दै आफू अघि बढ्नुहोला अनि सफल हुन सक्ने संकेत देखिन्छ। दक्षिण दिशातिर फर्केर तपाईहरूले स्व अध्ययनमा आज पनि अघि बढ्न सक्नुहुन्छ। यसो भयो भने आज पनि तपाईहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरू गृहिणी वर्गलाई पनि राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 6:48 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आज दिन ढल्किँदै जाँदा तपाईहरूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हुन त आज पनि दिनको सुरुवातमा चाहिँ केही सामान्य असरहरू तपाईहरूमा देखा पर्नेछ। ठुला बडाको साथ र सहयोग तपाईहरूले दिनको अन्त्यमा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। बिहानैको समयमा चाहिँ सहयोग गर्ने भन्दा पनि तपाईहरूलाई चाहिँ आशा मात्र देखाउने व्यक्तिहरू अलि एक्टिभ हुन सक्नेछन्। तपाईहरूले परोपकार र समाजसेवा गर्दा लाभ लिन सक्नुहुन्छ। तपाईहरूले कर्म सिद्धि गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले वैदेशिक क्षेत्रमा रहेर आफू काममा सक्रिय भइराख्नु भएको छ भने खासै नराम्रो समय होइन। आफूले चालेका कदममा तपाईहरूले पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। घर परिवारबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरूले घर परिवारका सदस्य आदिसँग सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा आफूले कर्म गरे अनुसार अगाडि बढ्न सक्नुहुनेछ। राम्रो कर्म पनि गर्न सक्नुहुनेछ। तपाईहरूले धार्मिक र दार्शनिक गतिविधिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। पहिलेदेखि गर्न नभ्याएका अथवा तपाईहरूले गर्न नसकेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। हजुरहरू जति पनि व्यवसायी हुनुहुन्छ, व्यवसायको माध्यमबाट अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले कतै यात्रामा निस्कने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। आज अरूभन्दा एक कदम अघि आफू बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। स्वास्थ्यमा केही समस्या थियो भने यसमा सुधारको संकेत देखिन्छ। मौसम गडबड भएर केही समस्या परिरहेको थियो भने यसमा सुधार हुन्छ। भन्नुको मतलब यो हो, तपाईहरुमा दीर्घकालिक समस्या छ भने चाहिँ केही हलुका मात्र महसुस हुनेछ। आज दम्पति बीचको सम्बन्धमा केही सुधार आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले उपलब्धिमूलक कुनै पनि काममा अगाडि बढ्दै गर्दा अरूलाई काममा खटाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज घरायसी बन्दोबस्तका कुनै पनि सरसामग्री आदिको किनमेल हुन सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ बोलेको कुरा बिहानैको समयमा चाहिँ पुरा गर्न अलिक गाह्रो होला, तर दिन ढल्किँदै जाँदा भने तपाईहरूको बोली पनि बिक्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। विशेष पैतृक धन सम्पत्तिबाट पनि हजुरहरूलाई दिनको अन्त्यतिर राम्रो हुन सक्ने अथवा त्यससँग सम्बन्धित केही तपाईहरूको चाहिँ विवाद पनि पर्न सक्ने यस्तो अवस्था पनि रहनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, दिन ढल्किँदै जाँदा बेलुकातिर तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिन तपाईहरूका लागि मध्यम भाग्यबल भएको दिन हो। जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि खासै आत्तिन पर्दैन। तपाईहरूका लागि पनि मध्यम भाग्यबल भएको समय हो। आफूले साथीभाइबाट पनि लाभ लिन सक्नुहुनेछ। युवा युवती वर्गमा आज केही जोसिलो हँसिलो खुसिलोपनामा वृद्धि हुन सक्नेछ। तपाईहरूले नजिकैका मित्र आदिसँग घोलमिल हुन सक्नुहुनेछ। जति पनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले अध्ययनबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू जति पनि घर गृहस्थमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बढी ज्यादा प्रयास गर्नुपर्दछ भन्ने खालको संकेत चाहिँ हो। नआत्तिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60।
क्यान्सर कर्कट राशि।
जति पनि हजुरहरू कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:48 सम्म आठौं भावमा, त्यसपछि नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नुहोला। विशेष रूपमा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्तिका लागि दोस्रो व्यक्तिको मद्दत लिनुपर्दछ भन्ने खालको संकेत देखिन्छ। हुन त दिन ढल्किँदै जाँदा आज समय सुधारोन्मुख तपाईहरूका लागि रहनेछ। जब जब दिन ढल्किँदै जान्छ तब तब परोपकारका क्षेत्रमा अगाडि बढ्ने सोचको विकास तपाईहरूमा हुन सक्नेछ। अरूको उद्धारार्थ हजुरहरूले खट्न सक्नुहुन्छ भन्ने खालको संकेत रहनेछ। तपाईहरूले आफूले केही अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। मान प्रतिष्ठा सामाजिक मर्यादाप्रति तपाईहरू सजग रहनु पर्दछ भन्ने खालको संकेत देखिएको हो। पारमार्थिक कामप्रति तपाईहरूको चासो बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले बिग्रनै लागेको कामलाई बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा अल्छी लाग्दो समय तपाईहरूका लागि रहेको हो दिनको सुरुवातमा चाहिँ, तर दिन ढल्किँदै जाँदा अल्छी लाग्दो समयको समाप्ति हुन्छ र तपाईहरूमा फेरि जोसिलो हँसिलो खुसिलोपनामा वृद्धि हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। नजिकैको मित्र र तपाईहरुको काम धन्दा आदिमा केही सरसहयोग गर्न सक्छन् भन्ने खालको संकेत पनि दिनको अन्त्यतिर देखिएको छ। बिहानी पख बौद्धिक र प्राज्ञिक क्षमतामा केही ह्रास हुन सक्नेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि दिनको सुरुवातमा मिल्न अलिकति गाह्रो पर्न सक्छ भन्ने खालको समय हो। आफूले अरूको लहै लहैमा मात्र लाग्नु हुँदैन, गर्नै पर्ने काममा आफू खट्ने प्रयासमा लाग्नुहोला। आज आफूलाई मर्का पर्ने कुनै पनि काममा अगाडि बढ्नुभन्दा अरूको उद्धार हुने काममा तपाईहरू सक्रिय रहनुपर्ने हुन सक्छ। तपाईहरूले मन आनन्द प्राप्तिका लागि अलि बढी ज्यादा आकर्षित बन्न सक्नुहुन्छ। कृषि, पशु पालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आज मनोमोहक दृश्यको अवलोकन तपाईहरूले गर्न सक्नुहुनेछ। तपाईहरूले आफ्नो स्वास्थ्यमा केही समस्याहरू दिनको सुरुवातमा महसुस गर्नुहुनेछ, त्यसैले खानपानमा सुधार गर्नुहोला। आफ्नो स्वास्थ्यमा विशेष सुधार गर्नु भएन भने अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा घरायसी काम धन्दा आदिमा पनि तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफू धैर्यवान बन्नु राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले सामान्य तरिकाले अगाडि बढ्दा पनि लाभ लिन सक्नुहुनेछ। आज जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईहरूले पूर्ण लाभ लिन अलिकति गाह्रो पर्न सक्नेछ। तपाईहरूका लागि न्यून भाग्यबल भएको समय हो। नयाँ ठाउँमा लगानी गर्नु तपाईहरूका लागि घाटा हुनु हो, यो कुरामा ध्यान दिनुहोला। यदि गर्नै परे केही दिन केही समय पर्खिनु राम्रो हुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूमा पनि केही कमी कमजोरीहरू तपाईहरूमा देखा पर्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूका लागि पनि न्यून भाग्यबल भएको दिन हो। छात्र छात्रा विद्यार्थी वर्गले अलि बढी ज्यादा तपाईहरूले पठन पाठनमा चासो दिनुपर्दछ भन्ने खालको संकेत देखिन्छ। हुन त तपाईहरूमा केही कमी कमजोरीहरू चाहिँ रहन सक्छ। हलुका गाढा तपाईहरूले चाहिँ कुनै पनि पहेँला रङहरूको जस्तै आफूले चाहिँ आफ्नो शरीरमा कुनै पनि एक पाटोमा अथवा तलमाथि जता भए पनि पहेँलो रङको प्रयोग गरेर अघि बढ्नु राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। यसो भयो भने केही अशुभतामा न्यूनीकरण हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, आज हजुरहरूका लागि दिनको सुरुवातमा सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 6:48 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आज योजना बनाएर काममा अघि बढ्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो। कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने आज पनि दिनको सुरुवातमा नै तपाईहरू सक्रिय रहनुहोला काममा, अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ। अलिकति समय चिप्ल्यो भने आफूले गर्ने कामबाट तपाईहरू पछि पर्नुपर्ने अवस्था हुन सक्छ र लाभ मिल्ने थियो भने पनि त्यो लाभ नमिल्न सक्दछ। आज दिनको अन्त्यतिर तपाईहरूको मन विचलित हुन सक्नेछ। बेलुकातिर तपाईहरूलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पर्नुपर्ने हुन सक्नेछ। एका बिहानै कुनै पनि सही ठाउँमा निर्णय लिएर काममा अगाडि बढ्ने तपाईहरू व्यक्तिहरूमा केही न केही राम्रो पनि हुन सक्नेछ। घर परिवारका सदस्यबाट सामान्यतया साथ सहयोग तपाईहरूले दिनको सुरुवातमा प्राप्त गर्न सक्नुहुनेछ, तर दिनको अन्त्यमा भने पूर्ण साथ सहयोग प्राप्त गर्न अलिकति गाह्रो पर्नेछ। तपाईहरू जति पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, आज दिन ढल्किँदै जाँदा तपाईहरूलाई केही अप्ठ्यारा स्थितिहरू परिस्थितिहरू आइदिन सक्छ कि भन्ने खालको समय हो। तपाईहरूमा पनि चिडचिडेपना र खिन्नतामा वृद्धि हुन सक्छ भन्ने खालको संकेत दिनको अन्त्यतिर देखिएको छ। आज सवारी साधन आदि चलाउँदा, बाटो काट्दा, गाडी हाँक्दा निकै सचेत रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। पारिवारिक जीवनमा समेत तपाईहरूलाई पूर्ण सन्तुष्टि मिलिहाल्नका लागि अलि हुँदैन कि भन्ने खालको सम्भावना पनि रहेको छ। व्यक्तिगत स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। घरायसी समस्या आदिमा तपाईहरू रुमल्लिनु पर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले वैदेशिक क्षेत्रबाट सामान्यतया लाभ लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा संयमी बन्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको सङ्केत देखिएको हो। हजुरहरू संयमी भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हजुरहरूका लागि देखिन्छ। मित्रवर्ग आदिबाट साथ सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। असजिला कुनै पनि काममा अगाडि बढ्नुभन्दा आफूले सजिलो काममा अगाडि बढ्नु राम्रो हुनेछ। आफूले जानेको काममा तपाईहरू सक्रिय रहनुहोला अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ। बोल्दाखेरि आज बोलीमा संयमता अपनाउनुपर्छ। बेलुकातिर राम्रो बोले पनि अरूले नराम्रो सुन्न सक्छन् भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। कसैले आफूलाई अपमानित तुल्याउन सक्ने खालको सङ्केत पनि देखिएको हो। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरूले कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने व्यापारी वर्गका लागि राम्रो समय पनि हुन्छ फेरि, तर अन्य क्षेत्रमा रहने व्यापारी वर्गका लागि अलिकति अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्नेछ। तपाईहरूका लागि मध्यम भाग्यबल भएको दिन हो व्यापारी वर्गका लागि। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि नयाँ व्यक्तिहरूबाट बच्नुहोला। तपाईहरूका लागि ठिकठिकैको भाग्यबल रहनेछ। नोकरी रहनेहरूका लागि पनि, जस्तै नोकरीमा तपाईहरू सक्रिय रहनेका लागि पनि मध्यम भाग्यबल भएको समय हो भने विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू तपाईहरूमा रहन सक्नेछ। निलो रङको प्रयोग गर्नुभयो भनेदेखि केही सुधार पनि रहला, होइन भने अप्ठ्यारा स्थितिहरू तपाईहरू विद्यार्थी वर्गमा आउन सक्छ। तपाईहरू अलि एक्टिभ रहनुहोला। प्रेमी प्रेमिकाले पनि आज अलिक आफ्नो रिस राग आदिमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 6:48 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा अलि बढी ज्यादा तपाईहरू आफ्नो काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले आफूले चालेका कदममा सामान्यतया खटिरहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। अरूको फाइदाका लागि तपाईहरू उपयोग हुनुपर्ने खालको समय पनि रहन्छ। हुन त तपाईहरूले आर्थिक उन्नति प्रगतिका लागि अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नु राम्रो हुनेछ। कुनै पनि खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पारिवारिक खुसीका लागि तपाईहरूको खर्चमा केही वृद्धि हुन सक्दछ भन्ने खालको संकेत देखिएको हो। घर परिवार, नाता गोता, आफन्त, इष्ट मित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। विलासिताका भावनाहरू जागृत हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले केही योजना बनाउनु पर्दछ। योजनाबद्ध तरिकाले काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुन थाल्दछ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले आज मनमा विभिन्न कुराहरू पनि खेल्न चाहिँ सक्ला, तर पनि आफूले गर्नै पर्ने काममा अगाडि बढ्दा राम्रो हुनेछ। बिहानको समयमा मामली तर्फबाट अथवा आमाको आशीर्वाद हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज हडबडको त्रुटिले काम दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। त्यसैले आफूले हडबड गर्नु हुँदैन। जति धैर्यवान बनेर अघि बढ्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज बेसुरमा अरूलाई वचन दिनु राम्रो हुँदैन। आफूले सुरमा नै अरूलाई वचन दिने प्रयासमा तपाईहरू लाग्नुपर्ने हुन्छ। आज तपाईहरूमा देखिएका केही समस्या आदिमा सुधार गर्ने प्रयास तपाईहरूले गर्नुपर्नेछ। आजको दिनमा सानातिना काममा भइरहेका विभिन्न समस्या आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले विभिन्न उल्झन काममा आइरहे तापनि त्यो उल्झन आदिलाई सुल्झाउन सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। आफूले गरेका दैनिक काम धन्दाबाट विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरूका लागि विशेष सफलता पनि प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। जति पनि हजुरहरू नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि लाभयुक्त समय मान्न सकिन्छ। आफूले चालेका कदममा तपाईहरू पनि सफल बन्न सक्नुहुनेछ। तपाईहरू सफल बन्ने समय हो। तपाईहरूका लागि पनि उत्तम भाग्यबल हो। बन्द व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले लाभ लिन सक्नुहुन्छ। हजुरहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने सङ्केत हो। तपाईहरूका लागि पनि उत्तम भाग्यबल रहनेछ। युवा युवती वर्गका लागि, प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। आज तपाईहरूले पनि विशेष कुनै न कुनै राम्रो काममा ध्यान पुर्याउन सक्ने समय हो। विद्यार्थी वर्गले लाभ लिन सक्नुहुनेछ। हल्का रातो रङको प्रयोग गरे हजुरहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। नआत्तिनुहोला। घर गृहस्थमा गृहिणी वर्गले लाभ लिन सक्ने खालको समय हो। राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 6:48 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज शुक्रबार पनि रहेको हो। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्दछ भन्ने खालको संकेत तपाईहरुका लागि रहनेछ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने खालको समय तपाईहरुका लागि होइन। आफूले मेहनत गरे बमोजिम तपाईहरु सफल हुन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरुमा एक प्रकारको एनर्जी आउन सक्छ, सकारात्मक सोच तपाईहरुमा रहन सक्छ, व्यावहारिक तपाईहरु बन्न सक्नुहुनेछ। व्यावहारिक सोचको विकासले गर्दा हजुरहरू सफल बन्न सक्ने संकेत रहन्छ भने बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट हजुरहरू चाहिँ सफल हुन सक्ने खालको समय अथवा तपाईहरुलाई सन्तुष्टि मिल्न सक्ने खालको समय पनि रहनेछ। निराशा र वैराग्यका भाव तपाईहरुमा मडारिन सक्ने खालको संकेत पनि देखिएको हो। क्रोध र रिस रागमा तपाईहरुले नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ। हुन त दिन ढल्किँदै जाँदा हजुरहरूमा अलिकति ज्यादा क्रोधावेशमा वृद्धि हुन सक्नेछ, यसमा कन्ट्रोल गर्न पनि सक्नुहुन्छ भन्ने खालको समय पनि हो। आजको दिनमा अशान्ति र अराजकताका समाचारहरू हजुरहरूले सुन्न सक्ने खालको संकेत पनि देखिएको छ। आज कुनै पनि विवादमा तपाईहरू पर्नु राम्रो हुँदैन। तर्क, बहस र विवादबाट अलि दूर रहने प्रयासमा तपाईहरू लाग्नुहोला। झै झगडा र किचलोबाट अलि दूर रहने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। इष्टमित्र आदिबाट तपाईहरू प्रशंसित बन्न सक्नुहुन्छ। इष्टमित्रले, नजिकैका मित्र आदिले तपाईहरूलाई सहयोग गर्न सक्छन्, तपाईहरूलाई खुसी दिन सक्छन् भन्ने खालको समय हो। तपाईहरूको चिन्तन र सोचले समग्रमा फाइदा दिन सक्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूप्रति कुभाव राख्ने व्यक्तिहरू कमजोर हुन सक्छन्, हजुरहरूलाई केही नराम्रो सोच्ने व्यक्तिहरू कमजोर हुन सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा तपाईहरू कतै यात्रामा निस्कने महानुभावहरूका लागि यात्रुवर्ग हुनुहुन्छ भने नराम्रो समय होइन, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले सही ठाउँमा बुद्धिको प्रयोग गर्न सक्नुहुनेछ। कार्य सफलता तपाईहरूले चाहिँ हात लगाउन सक्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले बोलेका कुराहरू पुरा हुन सक्ने, प्रवास क्षेत्रसँग सम्बन्धित काममा तपाईहरू सक्रिय भइरहनेलाई राम्रो हुन सक्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आफू धैर्यवान बन्नुहोला। तपाईहरू जति पनि पहिलेदेखि खटिरहने काममा व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि उत्तम भाग्यबल प्रवास क्षेत्रमा रहनेलाई हो। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्गका लागि चाहिँ बिहानको समय चाहिँ अलि त्यति उत्कृष्ट होइन कि भन्ने यस्तो स्थिति देखिन्छ, तर दिन ढल्किँदै जाँदा फेरि राम्रो हुनेछ। तपाईहरूका लागि मध्यम भाग्यशाली समय व्यापारी वर्गका लागि देखिएको हो। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिन्छ। तर बिहानको समयमा तपाईहरूमा पनि केही विचलनता आउन सक्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईहरूले अलि बढी ज्यादा सचेत चाहिँ रहनुपर्छ, केही अवसरहरू पनि आउन चाहिँ सक्छ। तपाईहरूका लागि मध्यम भाग्यबल भएको समय हो। जति पनि युवा युवती वर्ग हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरूले आज बोल्दा हिँड्दा खाँदा अलि होस पुर्याउनु पर्नेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। हजुरहरूले चालेको कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गले आफूसँग भएको ज्ञान बाँड्न सक्नुहुनेछ। सेतो रङको प्रयोग गर्दै अघि बढ्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले विद्यार्थी वर्गले पनि साथीभाइबाट मद्दत पाउनुहुनेछ। तपाईहरूका लागि उत्तम भाग्यबल हो भने राजनीतिक सामाजिक क्षेत्र राम्रो छ। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
जति पनि हजुरहरू वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा दिनको सुरुवातमा चन्द्रमा ग्रह रहने भए पनि आज दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:48 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले घर परिवार अथवा छर छिमेकी इष्टमित्र आदिका कुनै पनि काममा सक्रिय भइरहँदा घर परिवार भित्रका काममा त ठिकठिकै होला, तर घर बाहिरका कुनै पनि काममा सक्रिय भइरहँदा केही बाधा व्यवधान चाहिँ तपाईहरूमा आउन सक्नेछ। तपाईहरूले पूर्ण खुसी बन्न चाहिँ अलिक गाह्रो पर्छ कि भन्ने खालको सङ्केत देखिन्छ। दाम्पत्य सम्बन्ध तपाईहरूले राम्रो बनाउनका लागि कम्ती बोल्ने प्रयास गर्नुपर्दछ। कम्ती बोल्ने, आज अरूको सम्मान गर्ने प्रयास गर्नुपर्दछ। अरूले बोलेको कुरा पनि ठिक हो कि भनेर आफूले विचार गर्नुपर्दछ भन्ने खालको सङ्केत तपाईहरूका लागि हो। आज प्रतिफल नै प्राप्त नहुने क्षेत्रमा काम गर्ने समय चाहिँ होइन। दिन ढल्किँदै जाँदा हजुरहरूले सही ठाउँमा काममा अगाडि बढ्न सक्ने खालको सङ्केत पनि हो, तर दिनको सुरुवातमा चाहिँ अलिकति केही सामान्य समस्याहरू पर्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आज दुखी कुनै पनि व्यक्ति आदिलाई सहयोग गर्नुभयो भने राम्रो हुन सक्नेछ। तपाईहरूमा केही झै झमेलाहरू आइरहेको खण्डमा झै झमेला आदिलाई न्यूनीकरण पनि गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आत्मसन्तुष्टि तपाईहरूलाई प्राप्ति हुँदै जान्छ भन्ने खालको सङ्केत हो। तपाईहरूले परदेशमा बसेर केही कर्म गर्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। खान पिन मनोरञ्जन आदिका क्षेत्रमा हजुरहरूले धन खर्च गर्न सक्ने खालको सङ्केत हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा तपाईहरूको समय यापन हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। धन लगानी गर्ने समय तपाईहरूका लागि रहन्छ। आजको दिनमा आफूले बोलेका कुराहरू तपाईहरूले पूरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत दिनको अन्त्यमा देखिएको छ। दिनको सुरुवातमा चाहिँ हजुरहरू अलि एक्लो बन्नुपर्छ कि भन्ने खालको संकेत देखिन्छ। एक्लोपना र निराशाले हजुरहरूलाई घरिघरि सताउन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरूले दिनको सुरुवातमा कतै झै झगडा अथवा कुनै पनि वाद विवादमा पर्न सक्ने खालको संकेत पनि हो। त्यसैले दिनको सुरुवातमा कम्ती बोल्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। ठुला बडा आदिको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ। कामको दायित्व तपाईहरूमा थपिन सक्छ भन्ने खालको समय पनि हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा आज जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा मध्यम समय हो। तपाईहरूले राम्रो सोचका साथमा काममा अगाडि बढ्दा खासै आत्तिनुपर्ने अवस्था प्रवास क्षेत्रमा रहनेले होइन। तपाईहरूले अरूको काम गर्दै हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्नुहुन्छ, तर आफ्नो व्यक्तिगत काममा चाहिँ खट्दै हुनुहुन्छ भने ज्यादा मानसिक तनाव तपाईहरूमा पर्नेछ। जति पनि हजुरहरू बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारबाट लाभ मिल्नेछ। कृषि क्षेत्रमा तपाईहरूको दिलचस्पी पनि रहन सक्नेछ। अन्य क्षेत्रको बन्द व्यापारबाट भने हजुरहरूलाई पूर्ण लाभ मिल्दैन, तपाईहरूलाई केही अप्ठ्यारो हुन सक्छ भन्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। हजुरहरूका लागि न्यून भाग्यबल भएको समय पनि हो। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि आफूमा केही समस्याहरू परेको महसुस गर्नुहुनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले अलि बढी ज्यादा आफूले प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। नआत्तिनुहोला। हुन त दिन ढल्किँदै जाँदा छात्र छात्रालाई केही समय सुधार पनि हुनेछ। सेतो रङको प्रयोग गरे हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो संकेत देखिनेछ। तपाईहरूमा काहीँ न काहीँ जस्तै युवा युवती वर्ग हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूमा पनि बिहानको समयमा अलिकति निराशाजनक वातावरणको सिर्जना हुन सक्छ, तर दिनको अन्त्यमा भने खुसी हुन सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव मङ्गल देवता, कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:48 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आज तपाईहरुले आफूले गर्नै पर्ने काममा अगाडि बढ्दै गर्दाखेरि पनि बीचबीचमा समस्याहरू आइदिन सक्ने समय दिनको अन्त्यतिर देखिन्छ। दिनको सुरुवातमा चाहिँ हजुरहरूले आज पनि हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। राम्रो नराम्रो दुवै खालका समाचारहरू हजुरहरूले सुन्न सक्ने खालको संकेत देखिन्छ। यात्राको सम्भावना हो। कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय तपाईहरुका लागि दिनको सुरुवातमा होइन, तर दिनको अन्त्यमा बेलुकातिर कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने आफ्नो बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुहोला। कुनै पनि सरसामग्रीहरू कतै हराउन सक्ने, चोरी हुन सक्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। आजको दिनमा झिना मसिना काम धन्दा आदिलाई तपाईहरुले चाहिँ आफूले गर्दै अथवा समस्याहरू परिहाल्यो भने समस्यालाई हटाउँदै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति तपाईहरुलाई हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। मातापिता र परिवारका ज्येष्ठ सदस्य आदिको स्वास्थ्य चिन्ताले हजुरहरूलाई सताउन सक्ने खालको संकेत देखिएको हो। घरमा कोही अग्रज व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू जति पनि दम्पति पति पत्नी हुनुहुन्छ, हजुरहरूमा दिनको सुरुवातमा त कुराहरू मिल्ला, तर दिनको अन्त्यमा भने तपाईहरूको कुरा मिल्न अलिकति गाह्रो पर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आज नजानेको काममा भन्दा जानेको काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन, प्रेम सम्बन्धलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष लाभ लिनका लागि अलि बढी ज्यादा तपाईहरु सचेत रहनु पर्दछ। हुन त दिनको सुरुवातमा त तपाईहरुले बन्द व्यापारबाट पनि सामान्य तरिकाले खट्दा पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत हो, तर दिनको अन्त्यमा भने अलिकति केही असर तपाईहरुमा हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा परोपकारका क्षेत्रमा तपाईहरुले ध्यान दिनु राम्रो हुनेछ। अरूले पनि तपाईहरुलाई केही सम्मान पनि गर्न सक्छन्। बिहानको समयमा हुन त तपाईहरु जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, यस्ता क्षेत्रमा रहने महानुभावहरूका लागि भने नराम्रो समय होइन। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्नेछ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ, आफूले काम गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय हो। आज आफू धैर्यवान बन्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा आफूले चाहिँ नजानेका काममा भन्दा पनि जानेका काममा अगाडि बढ्नुहोला, अनि मात्र प्रवास क्षेत्रमा रहनेलाई राम्रो हुन्छ। तपाईहरुका लागि मध्यम भाग्यबल भएको समय हो। जति पनि बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनमा कृषि क्षेत्रबाट भने लाभ मिल्छ। भन्नुको मतलब तपाईहरुका लागि पनि मध्यम भाग्यबल रहनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि भने सरकारी क्षेत्रमा रहने महानुभावहरूलाई अलिकति केही सामान्य समस्याहरू आउन सक्ने, तनावहरू तपाईहरुमा रहन सक्ने संकेत हो। तपाईहरुका लागि न्यून भाग्यबल भएको समय मान्न सकिन्छ। युवा युवती वर्ग, प्रेमी प्रेमिकाका लागि आजको समयमा तपाईहरुमा पनि काहीँ न काहीँ शङ्का उपशङ्काहरू ज्यादा रहन सक्नेछ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू तपाईहरुमा रहन सक्नेछ। आफूले अध्ययनमा जोड दिइराख्दाखेरि पनि भने जस्तो नभएको महसुस हुनेछ। तपाईहरुले आज हलुका कलेजी रङको प्रयोग गरेर अघि बढ्नुहोला। यसो भयो भनेदेखि धेरै ठुल्ठुला समस्याहरूबाट पनि बच्न सक्नुहुन्छ। यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तृतीय भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:48 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवाती समयमा तपाईहरुको मन बेचैन रहला, तर दिन ढल्किँदै जाँदा हजुरहरूले गरेको कर्म फलीभूत हुन सक्नेछ। मेवा मिष्ठान्न आदि खाने वातावरण हजुरहरूलाई पनि मिल्न सक्ने खालको संकेत देखिन्छ। सामाजिक कामको दायित्व हजुरहरूमा थपिन सक्छ। समाज सेवा गरेर अघि बढ्ने विचार तपाईहरुमा आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरुले व्यापारिक लगानीका लागि अलि बढी ज्यादा जोडतोडका साथमा आफूले खट्ने प्रयासमा लाग्नुपर्दछ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले आफूले कृषि वन र माटोसँग सम्बन्धित व्यवसाय हुनुहुन्छ भने यस्ता व्यवसायीले विशेष लाभ लिन सक्ने खालको संकेत चाहिँ देखिएको हो। तपाईहरुले पनि आजको दिनमा अरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। आफूले धन प्राप्तिका लागि अलि जागरुक हुनुपर्दछ। विभिन्न अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। परोपकार र दान पुण्यका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने खालको संकेत हो। अरूको उद्धारार्थ तपाईहरुले खट्नु पर्दछ भन्ने खालको संकेत देखिन्छ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको हो। आफूले गर्न पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरु व्यावहारिक बन्न सक्नुहुनेछ। विभिन्न तपाईहरुमा कठिनाईहरू आइरहेको थियो भने त्यो कठिनाई आदिको अन्त्य हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। भाइ बहिनी र सन्ततिका तर्फबाट खुसीको खबर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। हुन त तपाईहरुमा एक प्रकारको छुट्टै नयाँ सोचको विकास हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा धेरै व्यक्तिहरूलाई तपाईले प्रभावित बनाउन सक्ने खालको संकेत देखिन्छ। विभिन्न बेचैनीपनाहरू जस्तै यो काममा अगाडि बढौँ कि नबढौँ कि भन्ने त्यस्ता बेचैनीपनाहरू थियो भने यसमा पनि सुधार आउन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरु जति पनि युवा युवती वर्ग हुनुहुन्छ, जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरु बीचमा बिग्रिएको सम्बन्धलाई सुधार गर्नका लागि राम्रो समय मान्न सकिन्छ। हजुरहरूले आज अलि कम बोल्ने प्रयास चाहिँ गर्नुपर्दछ, अनि मात्र बोली बिक्छ, यो कुरामा ध्यान दिनुहोला। आज खेल क्षेत्रमा रहने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो हुन सक्नेछ। तपाईहरू स्वास्थ्यमा केही समस्या भइरहेको थियो भनेदेखि अलिकति सुधार उन्मुख समय तपाईहरूका लागि पनि हो भनेर भन्न मिल्छ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई सुधारका लागि केही उपाय गर्न सक्नुहुनेछ। राजनैतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। त्यसै क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहनेछ। हजुरहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरूलाई सकारात्मक फल प्राप्ति हुन्छ, सकारात्मक संकेत तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आत्तिन हुँदैन, आफूले लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आजको दिनमा जस्तै उत्तम भाग्यबल प्राप्त गर्न सक्ने दिन हो भने बन्द व्यापारमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि उत्तम भाग्यबल प्राप्त गर्न सक्ने समय हो। विद्यार्थीवर्गले, छात्र छात्राले विशेष हरियो रङको प्रयोग गर्दा अझ तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने, नयाँ नयाँ खोज अनुसन्धान आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्ने र तपाईहरूले अरूबाट प्राप्त गरेको ज्ञानलाई पनि सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा द्वितीय भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:48 सम्म तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। हजुरहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूमा केही चुनौतीहरू चाहिँ आउन सक्छ, तर चुनौती आदिलाई चिर्दै काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आज नयाँ काममा अगाडि बढ्नुभन्दा भर्सक पुरानै काममा तपाईहरू सक्रिय रहनु नै तपाईहरूका लागि राम्रो हुनेछ। हुन त आर्थिक मन्दी भए पनि तपाईहरूलाई पूर्ण बेफाइदै हुन्छ भन्ने खालको समय चाहिँ होइन। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढे हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। कृषि अथवा पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई हजुरहरूलाई पनि राम्रो हुन सक्नेछ। त्यस व्यवसायमा संलग्न रहने महानुभावहरूमा केही निराशाको अनुभूति भइरहेको थियो, निराशा तपाईहरूमा बढिरहेको थियो भने यसमा सुधार आउन सक्छ भन्ने खालको संकेत चाहिँ कृषि क्षेत्रमा रहने महानुभावहरूमा देखिन्छ। सामाजिक र पारिवारिक सम्बन्धमा देखिएको चिसोपनमा केही सुधार आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूको मन भावुक र उताउलो बन्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज गरेको लेनदेनको कारोबारमा तपाईहरूमा भने जस्तो लाभ दिनको अन्त्यमा चाहिँ मिल्न गाह्रो छ र दिनको सुरुवातमा भने लाभ मिल्न सक्नेछ। आज छिट्टै प्रतिफल आउने क्षेत्रमा तपाईहरूलाई अगाडि बढ्ने सोच आउन सक्ने खालको संकेत हो, तर तपाईहरूले अलि जान्ने बुझ्नेको राय लिनुहोला। आफूले पनि शुभ समयको विचार गरेर अघि बढ्नुहोला, होइन भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ। तपाईहरूले नयाँ मित्र बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज भर्खर चिन्जान भएका व्यक्ति उप पूर्ण विश्वास गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज घरिघरि बोलीमा उताउलोपन तपाईहरूमा दिनको अन्त्यमा देखिन सक्नेछ। राम्रो तपाईहरूले सोच्दै गर्दाखेरि पनि अरूले नराम्रो सोच्दिन्छन् कि भन्ने खालको समय पनि रहेको हो। अलिकति संयमी चाहिँ तपाईहरू रहनै पर्नेछ। आज चिसो चिजबिज युक्त खानपानबाट तपाईहरूले बच्ने प्रयास गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुभयो भनेदेखि आफूले गरेको कर्ममा विशेष लाभ लिन सक्नुहुनेछ। अब क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक कुनै पनि कामकाजमा तपाईहरू सक्रिय रहनु भएको छ अथवा प्रवास क्षेत्रमा रहेर काममा तपाईहरू सक्रिय रहनु भएको छ भनेदेखि हजुरहरूका लागि राम्रो समय हो। तपाईहरूले उत्तम भाग्यबल प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा व्यापारी वर्ग तपाईहरू हुनुहुन्छ भनेदेखि व्यापारी वर्गका लागि पनि दिनको सुरुवातमा केही नयाँ योजनाहरू चाहिँ बनाउन सक्नुहुनेछ अथवा केही अवसरहरू तपाईहरूलाई आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। लाभयुक्त समय तपाईहरूका लागि हो। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहनेछ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। अर्को लै लैमा मात्र आफू लाग्नु हुँदैन भन्ने खालको संकेत तपाईहरूका लागि हो। तपाईहरूका लागि मध्यम भाग्यबल भएको दिन हो भनेर भन्न मिल्छ। युवा युवती वर्ग अथवा प्रेमी प्रेमिकाका बीचमा भएका विभिन्न समस्या आदिमा सुधार आउन सक्छ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले विशेष खेल क्षेत्रमा रुचि राख्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। हजुरहरूले अध्ययनमा विशेष जोड दिएर अघि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा आत्मबल र हिम्मत बढाएर तपाईहरू अघि बढ्नुपर्छ पठन पाठनमा। अनि हलुका सेतो सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ, खैरो रङको, निलो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि बिहानको 6:48 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा पनि तपाईहरुले अलि धैर्यवान चाहिँ बन्नुपर्ने देखियो। दिन ढल्किँदै जाँदा त राम्रो हुन्छ, फेरि दिनको सुरुवातमै बिहानैको समयमा चाहिँ कुनै पनि नयाँ काम कार्य आदिमा अगाडि बढ्नु तपाईहरुका लागि घाटा हुनु हो। आजको दिनमा तपाईहरुले आर्थिक पक्षमा भएको मन्दीलाई बिस्तार बिस्तार क्रमशः सुधार गर्न सक्नुहुन्छ कि आफ्नो हिसाबले आफ्नो पेसा व्यवसायमा भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्न रहने महानुभावहरूमा पूर्ण निराश रहिरहनु पर्ने अवस्था होइन। आज व्यय क्षेत्रमा दिनको सुरुवातमा भएको चन्द्रमाका कारणले गर्दा बिहानैको समयमा चाहिँ मन खिन्न हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरू पर्न सक्नुहुनेछ। तपाईहरूले मन भुलाउने उपायको खोजी गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूका शत्रुहरू परास्त हुन सक्छन् भन्ने खालको संकेत देखिएको हो। दिन ढल्किँदै जाँदा हजुरहरूले बोलेको कुरा पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले इष्टमित्र आफन्त आदिका समस्यालाई हल गर्नुपर्दछ भन्ने खालको संकेत देखिएको छ। तपाईले प्रशंसित हुन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। परोपकारका क्षेत्रमा तपाईहरूको आकर्षण बन्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आफ्नो निर्णयमा गरिएको कामबाट पूर्ण बेफाइदा हुँदैन, तर तपाईहरूले बिहानको समयमा चाहिँ जुन योजनाहरू हो त्यसलाई कार्यान्वयन गर्ने काम नगर्नुहोला। दिनको अन्त्यतिर आफूले बनाएको योजनालाई कार्यान्वयन गर्ने प्रयासमा लाग्नुहोला। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले सक्रिय रहँदै गर्दाखेरि पनि यो कुरामा ध्यान दिनुहोला। मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुँदै जान्छ भन्ने खालको सङ्केत देखिन्छ। सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै हुन सक्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले कतै यात्रामा निस्कन सक्ने खालको सङ्केत पनि देखिन्छ। यात्रु वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। तपाईहरूले बन्द व्यापार, पेसा, व्यवसाय आदिमा अगाडि बढ्दै गर्दाखेरि अलि बढी ज्यादा अरू दोस्रो व्यक्तिले तपाईहरूलाई सताउन सक्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिएको हो। आफूले विशेष सफलता प्राप्तिका लागि आफ्नो बलबुतामा पनि तपाईहरू अडिग भएर अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिनमा जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरू चाहिँ कतै विदेशका लागि ट्राई गर्दै हुनुहुन्छ भनेदेखि आजको दिनमा प्रवास क्षेत्रमै रहने महानुभावहरूलाई राम्रो हो। तर तपाईहरू स्वदेशबाट विदेश जान चाहने महानुभावहरूमा भने केही झन्झट आइदिन सक्छ। सरसामग्री आदिको सुरक्षा आफूले गर्नुपर्छ। कतै सरसामग्रीहरू हराउन सक्ने, कतै पर्न सक्ने, आफूले खोज्दा खोज्दै समय त्यतिकै व्यतीत हुन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि हो। मध्यम भाग्यबल भएको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई देखिन्छ। आजको दिनमा तपाईहरू जति पनि उद्योगी वर्ग, व्यापारी वर्गका लागि नराम्रो समय होइन। दिन ढल्किँदै जाँदा तपाईहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरूका लागि राम्रै भाग्यबल देखिएको छ। जति पनि हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ तपाईहरूका लागि चाहिँ दिनको सुरुवातमा अलिकति केही शङ्का उपशङ्काहरू रहन सक्छ। कसैले तपाईहरूलाई चाहिँ नराम्रो गर्न सक्छन् कि भन्ने खालको समय हो। तपाईहरूका लागि मध्यम भाग्यबल भएको समय हो। युवा युवती वर्ग, प्रेमी प्रेमिकाका लागि दिनको सुरुवातमा निराशापन तपाईहरूमा रहला, तर दिनको अन्त्यमा केही खुसी रहन सक्नुहुनेछ। गृहिणी वर्गले पनि यही कुरालाई विशेष ध्यान दिनुहोला। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल प्राप्त भएको समय हो। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने, जस्तै अध्ययन अध्यापन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। गुलाबी रङको प्रयोग गरे अझ तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ गुलाबी रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि। इष्ट देव बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।